तमु धीं यूकेले तमु गुरुङ समुदायको नयाँ वर्ष त ल्हो ल्होछार भव्य रूपमा मनाएको छ। अल्डरसट स्थित एम्पायर बैंक्वेट एन्ड हलमा 27 डिसेम्बरका दिन विशेष समारोह आयोजना गरेर ल्होछार मनाएको हो। परम्परागत गुरुङ वेशभूषा चोलो, घलेक, फरिया, निलो पटुकी, हमेल, पिरु, झोक, मारैट्वा तथा भाङ्रा, बक्खु, सेतो काँस र ढाका टोपीमा सजिएका तमु समुदायका सदस्यको उल्लेखनीय उपस्थितिले हल खचाखच भरिएको थियो। कार्यक्रम संयोजक तथा तमु धीं यूकेका वरिष्ठ उपाध्यक्ष परशु गुरुङका अनुसार कार्यक्रममा करिब 850 जनाको सहभागिता रहेको थियो। कार्यक्रम भव्य र सफल रूपमा सम्पन्न भएको प्रति उनले प्रसन्नता व्यक्त गरे। कार्यक्रमका प्रमुख अतिथि नेपाली दूतावास लन्डनका कार्यवाहक राजदूत विपिन दुवाडीलाई औपचारिक स्वागत गरेपछि कार्यक्रमको सुरुवात भएको थियो। क्याप्टेन देव घलेले उपस्थित सबैलाई स्वास्थ्य तथा सुरक्षा सम्बन्धी जानकारी गराएका थिए। प्रमुख अतिथि दुवाडी तमु धीं यूकेका अध्यक्ष जुम्काजी गुरुङ, आमा समूहकी अध्यक्ष कमलादेवी गुरुङ, संस्थापक अध्यक्ष मिन प्रसाद गुरुङ, तमु फोरमका निर्देशक क्याप्टेन राजु गुरुङ, तमु पेल्यु संघका अध्यक्ष क्याप्टेन डेमबहादुर गुरुङ, संयोजक परशु गुरुङ संयुक्त रूपमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरेका थिए। त्यसपछि नेपाल, बेलायत र तमु समुदायका राष्ट्रिय गानले हल गुन्जिएको थियो। स्वागत नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रममा तमु समुदायको मुखपत्र फ्रेसीको लोकार्पण गरिएको थियो। प्रमुख सम्पादक एकेन्द्र गुरुङको पहलमा प्रकाशित उक्त पत्रिकाको उपस्थित अतिथिहरूले लोकार्पण गरेका थिए। समाजमा विशेष योगदान पुर्याउने तथा शिक्षाको क्षेत्रमा उत्कृष्ट उपलब्धि हासिल गरेका व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। सामुदायिक पुरस्कार प्राप्त गर्नेहरूमा अशोक गुरुङ, बिन्दु गुरुङ, मोहनजङ गुरुङ, संगीता गुरुङ, कुमार गुरुङ, लिडिया गुरुङ, पद्म गुरुङ, प्रकाश गुरुङ र पञ्चा गुरुङ रहेका थिए। त्यस्तै तमु प्रतिभा पुरस्कारबाट सिभाली गुरुङ र रेखमाया गुरुङ सम्मानित भए भने यस वर्षको डाक्टर हर्क अवार्ड जीसीएसईमा 11वटै ए स्टार प्राप्त गर्ने अविरल गुरुङले हात पारे। उक्त अवार्डमा 500 पाउन्ड नगद, ट्रफी र प्रशंसापत्र प्रदान गरिएको थियो। कार्यक्रममा ब्रिगेडियर जनरल अनुप शाह, लेफ्टिनेन्ट अविराज शाह र लेफ्टिनेन्ट कर्णेल ललित गुरुङलाई सम्मान गरिएको थियो। साथै नेपालबाट आएका तमु ह्यौला छोजधी राष्ट्रिय परिषदका उपाध्यक्ष मनोज गुरुङलाई पनि विशेष स्वागत तथा सम्मान गरिएको थियो। पहिलो चरणको कार्यक्रम महासचिव डाक्टर विशाल गुरुङ र सचिव विमल गुरुङले सञ्चालन गरेका थिए। सांस्कृतिक कार्यक्रममा नेपाल आइडल सिजन 6 की उपविजेता सलोमी गुरुङ र चर्चित युवा गायक केशबहादुर गुरुङले गुरुङ, नेपाली तथा कौडा गीतहरू प्रस्तुत गर्दै दर्शकहरूलाई झुमाएका थिए। उनीहरूलाई साथ दिँदै स्थानीय कलाकारहरूले पनि आकर्षक नृत्य प्रस्तुत गरेका थिए। प्रमुख अतिथि दुवाडीले तमु ल्होछारको शुभकामना व्यक्त गर्दै तमु धीं यूकेले राष्ट्रले गर्नुपर्ने काम समेत गर्दै आएको उल्लेख गरे। गोर्खा कप, नेपाली मेला जस्ता सफल कार्यक्रम मार्फत गुरुङ समुदायले नेपाल र नेपालीको प्रतिष्ठा अन्तर्राष्ट्रिय स्तरमा उँचो बनाएको उनको भनाइ थियो। तमु धीं यूकेका अध्यक्ष जुम्काजी गुरुङले उपस्थित सम्पूर्ण अतिथि, कार्यसमिति सदस्य, पत्रकार, धर्मगुरु तथा दर्शकप्रति धन्यवाद व्यक्त गर्दै नयाँ त ल्होले सबैको परिवारमा सुख, शान्ति र समृद्धि ल्याओस् भन्ने कामना गरे। संयोजक परशु गुरुङले स्वागत मन्तव्यमा कार्यक्रम सबैको सहयोगबाट सफल हुनेमा आफू विश्वस्त रहेको बताए। आमा समूहकी अध्यक्ष कमलादेवी गुरुङले कार्यक्रम सफल बनाउन आमा समूहको सक्रिय सहभागिताबारे उल्लेख गर्दै उपाध्यक्ष दिलमाया गुरुङ सहित सम्पूर्ण टिमलाई धन्यवाद दिइन्। राफल ड्र अन्तर्गत पहिलो पुरस्कार दीप ज्वेलरी अल्डरसटका प्रेम विश्वकर्मा दम्पतिले सुनको तिलहरी, दोस्रो पुरस्कार पेपर वर्क सोल्युसन लिमिटेडका श्याम श्रेष्ठले सुनको चन्द्रमा र तेस्रो पुरस्कार रिटायर लेफ्टिनेन्ट कर्नेल तथा काउन्सिलर बिल विदर्सले प्रायोजन गरेका थिए। राफल ड्रमा आमा समूहले सञ्चालन गरेको थियो। तमु वर्ग चक्र अनुसार सर्प वर्गको विदाई र घोडा वर्गको स्वागत गर्दै आयोजना गरिएको यस कार्यक्रममा दोस्रो चरणको सांस्कृतिक कार्यक्रम हेलिसा गुरुङ सञ्चालन गरेका थिए। रिसेप्सन व्यवस्थापनमा कोषाध्यक्ष अरुण गुरुङ, सहकोषाध्यक्ष प्रेमराज गुरुङ तथा आमा समूहले सक्रिय भूमिका निभाएका थिए। तमु समुदायको मौलिक पर्व ल्होछार तथा नयाँ वर्षलाई स्वागत गर्दै आपसी शुभकामना आदानप्रदान, गीत संगीत र नृत्य मार्फत रमाइलो गर्ने उद्देश्यले आयोजित यो कार्यक्रम अत्यन्तै सफल र स्मरणीय बनेको आयोजकले जनाएको छ।
माननीय सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, नेपालबाट आमन्त्रित कलाकारज्यूहरू, सम्पूर्ण 13औँ कार्य समितिका सदस्यज्यूहरू, उपस्थित पत्रकारज्यूहरू अनि सम्पूर्ण उपस्थित भद्र महिला, पुरुष तथा सज्जनवृन्दमा म तमु धीं युकेको अध्यक्ष जुम्काजीको तर्फबाट सज्यालो तथा अभिवादन दिन चाहन्छु। सर्वप्रथम यहाँहरूलाई त ल्होछारको धेरै धेरै असिमाला। यहाँहरूको सम्पूर्णमा सुख, समृद्धि, सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस वर्ष 2026 र त ल्होको आगमनले यहाँहरूको आफ्नो मनोकाङ्क्षा पूर्ण होस् र सफल वर्ष रहोस्। तमुहरू स्फूर्ति घ्यालासबाट अन्नपूर्ण मनुसुरु क्षेत्र, हिमचुली पहाडका दक्षिण क्षेत्र, छुट्टी नेपालको पूर्वी पहाड हुँदै बाध्यता र अवसरको खोजीमा हाल संसारभरि छरिएर रहेका छन्। तमुहरू जहाँ पुगे पनि आफ्नो आफ्नो देश, भाषा, संस्कार र संस्कृतिलाई बिर्सेका छैनन्, अनुसरण गर्दै आइरहेका छन्। त्यसो त रेमन्ड विलियम्सले संस्कृतिलाई जीवनको समग्र पद्धति भनेका छन्। संस्कृतिले नै व्यक्तित्वको सोच र दृष्टिकोण निर्माण गर्नुको साथै सामुदायिक एकता गराउने भएकोले तमु धीं युकेले स्थापनाकालदेखि नै तमु भाषा, कला, संस्कृतिको क्षेत्रमा निरन्तर काम गर्दै आइरहेको यहाँलाई सर्वविदित छ। यस्तो कार्यक्रमको सम्पन्न गर्न तपाईँहरूबाट प्राप्त निरन्तर साथ र सहयोगप्रति म र तमु धीं युके परिवार हार्दिक कृतज्ञता छ। भाषा संस्कृतिको संवाहक हो। संस्कार तमुहरूको प्रमुख आधार हो। तमु जातिले गर्ने मौलिक संस्कारको लगाउने पोसाक, खाने परिकार नै तमुहरूको पहिचानको प्रमुख आधार हो। तमु धीं युकेले यी यस्ता विषयमा काम गरिरहेकोमा छ अनि भविष्यमा पनि गर्दै जानेछ। यस कार्यक्रमलाई सम्पन्न गराउन यहाँहरूलाई विभिन्न ठाउँबाट, टाढा टाढाबाट पनि उपस्थित जनाइदिनुभयो। यस कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा म लगायत तमु धीं युके यहाँहरूप्रति आभार एवं धन्यवाद प्रकट गर्दछु। यस कार्यक्रमलाई सफलताको लागि दिनरात खटिरहने कार्यक्रम संयोजक यस संस्थाका वरिष्ठ उपाध्यक्ष आदरणीय दाइ परशु गुरुङ र उहाँको टिमलाई सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर यहाँ नेपालका बहुचर्चित गायक तथा सङ्गीतकार तथा सर्जक केश गुरुङ र नेपाल आइडलका फर्स्ट रनर अप स्वरका धनी सलोमी गुरुङको उपस्थितिले दर्शकहरूको प्रेरणा बन्न सक्छ भन्ने मेरो बुझाइ छ। अनि यो कार्यक्रमको गरिमा बढेको अनुभूति भएको छ। यो लोछारलाई सफल बनाउन यहाँहरूको भूमिका अत्यन्त सराहनीय छ। यो लोछार कार्यक्रम सबै तमुहरूको साझा कार्यक्रम हो। हामी सबैको भेटघाट गर्ने साझा चौतारी हो। कार्यक्रमको तयारीको क्रममा गेसको सम्प्रेषण, चिठी आदान प्रदानदेखि सेटिङ प्लान गरिदिनुहुने यस संस्थाका उपाध्यक्ष दिलमाया गुरुङ र सल्लाहकार पूर्व लमजुङ समाज युकेका अध्यक्ष दलबहादुर गुरुङ, टङ्क मार्टिन र हाम्रा ज्यूप्रति आभार व्यक्त गर्दछु। स्पोन्सरको लागि सधैँ लागि पर्ने यस संस्थाका उपाध्यक्ष कमल गुरुङ र सचिव विशाल गुरुङलाई हृदयबाट नै आभार व्यक्त गर्दछु। विशेष गरी यस कार्यक्रम सफलताको लागि खाजाको बन्दोबस्त, पाहुनाको स्वागत सत्कार र खानाको व्यवस्था गरिदिनु हुन आमा समूहको अध्यक्ष, महासचिव लगायत सम्पूर्ण आमा समूहप्रति धन्यवाद व्यक्त गर्दछु। विभिन्न क्षेत्रमा सहयोग पुर्याउनुहुने कार्य समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र यस कार्यक्रमलाई सुचारू रूपले सञ्चालन गर्नुहुने महासचिव डाक्टर विशाल गुरुङप्रति हार्दिक आभार व्यक्त गर्दछु। संस्थाको कोषाध्यक्ष अरुण गुरुङ, प्रेमराज गुरुङ र आमा समूहको कोषाध्यक्ष कोमल गुरुङलाई पनि आभार व्यक्त गर्दछु। यस सजावट सधैँ सुन्दरताको भरिपूर्ण गर्न सहयोग गरिदिनु हुने हाम्रो सल्लाहकार तथा साझा युकेका पूर्व अध्यक्ष लेफ्टिनेन्ट कर्नल कुशाङ गुरुङ, बुद्ध घले, शिवप्रसाद गुरुङ र वर्तमान लमजुङ समाज युकेका अध्यक्ष पूर्णराज गुरुङलाई र आमा समूहको टिमलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रमको लागि हल उपलब्ध गराइदिनु हुने सम्पूर्ण एम्पायर टिमलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमलाई संसारभर प्रत्यक्ष प्रसारण गरी हाम्रो सम्पूर्ण सदस्यको माझ पुर्याई प्रविधिमा रहेर सहयोग पुर्याउनुहुने मिडिया सचिव एसके गुरुङ र उहाँका सहपाठी तेज गुरुङ, साथै तमुमय ताङका सञ्चालक निमराज गुरुङ, नेपाली लिङ्कका ध्रुव नवीन र नगेन्द्रज्यू, एभरेस्ट टाइमका दूत पुनज्यू र सबैको महत्त्वपूर्ण मित्र जसले आफ्नो फोटो माध्यमबाट विश्वको कुना कुनामा पुर्याइदिनु हुने हाम्रो सदस्य फोटोग्राफर तथा गोर्खा मिडियाको प्राबन्धिक निर्देशक मिलन तमु र प्रविधिमा रहेर सहयोग पुर्याउनु भएको ओम लामाप्रति हार्दिक आभार व्यक्त गर्दछु। यसपछिको कार्यक्रम नृत्य गीत सङ्गीतको कार्यक्रमलाई सुचारू रूपले सञ्चालन गराइदिनु हुन सचिव विमल गुरुङ, एलिसा तमुज्यू र नानी अन्जुप्रति पनि र नृत्य उपलब्ध गराइदिनु हुन सम्पूर्ण एकाइ र सयप्रतिलाई हार्दिक आभार व्यक्त गर्दछु। फ्यान्सी पत्रिकाको चिफ एडिटर आदरणीय गीतकार, सङ्गीतकार, गीतकार, साहित्यकार पूर्व प्रहरी एकान्द्र अग्मुप्रति र उहाँका टिमलाई धन्यवाद दिन चाहन्छु। अन्तमा यस आजका सम्मानित व्यक्तित्व सम्पूर्णमा हार्दिक बधाई तथा तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दछु। मेरो धर्मगुरु हाम्रो आदरणीय घले गुरुङलाई पनि म स्टेजबाट क्षमा प्रार्थी। हजुरको नाम पहिला लिनुपर्ने हो, तर मैले चाहिँ अन्तिममा लिएँ, यसको लागि म अब धेरै धेरै माफी चाहन्छु। त्यस्तै गोर्खा जिल्लाका धर्के गाविसका उपाध्यक्ष सुनिला गुरुङलाई पनि आज यस यहाँ हुनुहुन्छ, त्यसको लागि व्यक्तिगत आभार व्यक्त गर्दछु। आइदिनु भयो र यहाँ विभिन्न हाम्रो आज हाम्रो एकदम नेपालका चर्चित गायक मौसम गुरुङ पनि यहाँ आउनु उपस्थित हुनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। अन्तमा सम्पूर्ण आजीवन सदस्यज्यूहरू, आमा बाबा, दाजुभाइ, दिदी बहिनीप्रति हार्दिक आभार व्यक्त गर्दछु। त ल्हो आसिमाला ग्याल्सो, जय तमुमय, जय नेपाल, जय तमु धीं युके। धन्यवाद।